Everyone, this is the day 8 of learning React र आजको भिडियोमा चाहिँ I am going to make a page, recipe page, जसबाट चाहिँ युजरले चाहिँ कुनै पनि फुडको रेसिपीहरू चाहिँ थाहा पाउन सकिन्छ by clicking what they want. So let's dive into the coding. Let's go. Finally coding गरेर सक्यो। मैले चाहिँ एउटा स्पेसिफिक जेएस फाइल बनाएको छु जसमा चाहिँ all the information regarding different foods आइटम्सहरूको लेखेर राखेको छु। एन्ड then recipe.app को थ्रुबाट चाहिँ फेच गरेँ। अब हाम्रो टर्मिनलबाट हेरौँ है त। आफ्टर कोडिङ यस्तो टाइपको पेज बनेको छ। लाइक अब हामीले चाहिँ यहाँ सर्च गर्नु मिल्यो। लाइक मलाई चाहिँ मोमोको रेसिपी चाहियो भने चाहिँ मोमो सर्च गरेर चाहिँ मोमोको रेसिपिजहरू हेर्न मिल्ने भयो। यसरी चाहिँ हामीले डिफ्रेन्ट चिजहरू हेर्नु मिलेको। टक्क फोन रेस्पोन्सिभ बनाएको छु मैले यो चाहिँ। एन्ड यति नै थियो आजको प्रोजेक्ट। अब अरू चिजहरू पनि हेर्नु मिल्यो। लाइक मलाई चाहिँ चक्लेट केकको हेर्नु मन लाग्यो भने चाहिँ मैले चक्लेट केक राखेर चाहिँ यसरी हेर्नु मिल्छ। So hope you like my project and hope you like this video. So आजको प्रोजेक्ट यति नै थियो। अब अर्को भिडियोमा चाहिँ यस्तै टाइपको भिडियो लिएर आउनेछु रियाक्ट प्रोजेक्टमा। सो त्यतिन्जेलको लागि thank you.